पहिले नै गरेका सिनेमाहरू अब आउनु बाँकी छन्, ती सिनेमाबाट चाहिँ उहाँहरूलाई दुःख लाग्ला किन यस्तो गर्यो भन्ने। किन पात्रले केही किसिमको रमाइलो कुरा गराइरहेछ, गर्दा पनि मलाई इन्जोय गरिरहेको छु यो कुरालाई। बा है, अनि त्यो लाज शरणम् फिल्म कहिले चल्छ? मलाई फिल्म हेर्न लान्छौ? लगिहाल्छु नि, तँलाई त्यो फिल्म हेर्न लान्छु नि ल। ए त्यो भित्र के छ हेर्दा हेर्न।
यति बेला हामी लाज शरणमको डबिङमा छौँ र हामीसँग बिजय बराल हुनुहुन्छ। डबिङको काम भइरहेको छ। हामी उहाँ लाज शरणमको के हुँदैछ भनेर उहाँसँग कुराकानी गर्नको लागि चाहिँ डबिङ भएको ठाउँमा आएको छौँ। सर्वप्रथम त स्वागत छ बिजय बराल सरलाई।
Thank you so much, thank you so much. डबिङको बिचमा हामी यसो गफ गर्छौँ, म पनि कफी पिउँदैछु।
कस्तो हुँदैछ डबिङ?
रमाइलो भइरहेछ, रमाइलो केही चिज आउनेवाला छ दर्शकको लागि। दर्शकले जुन तरिकाले सोचिरहनु भएको छ, अपेक्षा गरिरहनु भएको छ, त्यो अनुरूपताको काम चाहिँ गजबको बन्नेवाला छ र आउँदैछ। अब त्यो चाहिँ अब हाम्रो ट्रेलर आउँदैछ, त्यसमा पनि देखिहाल्नुहुन्छ। मलाई चाहिँ मजा आइरहेछ आफ्नो क्यारेक्टरलाई लिएर। हामी अहिले डबिङकै सिलसिलामा छौँ, अहिले म गरिरहेको छु, रमाइलो भइरहेछ।
अब जस्तै कि ब्लकबस्टर फिल्म पछि फेरि अर्को फिल्म गर्दै हुनुहुन्छ, यो फिल्म पनि ब्लकबस्टर हुने सङ्केत चाहिँ दिइरहेको छ कि बजारमा बहुप्रतीक्षित चलचित्र बनेको छ। कस्तो लागिरहेको छ कि दोस्रो फिल्म गर्दाखेरि, यता योभन्दा अगाडि त धेरै फिल्म गर्नुभयो, त्यो पनि ब्लकबस्टर पछाडि दोस्रो फिल्म गर्दा अनुभव कस्तो भयो तपाईँ?
होइन, गजब अनुभूति भइरहेछ। अब एउटा किसिमको पूर्णबहादुरले ल्याएको सफलताले अनि अब आउँदै गरेको सिनेमा यही हो मेरो पहिलो पूर्णबहादुर पछाडिको, अनि यसको हाइप पनि एक किसिमको क्रिएट भइरहेछ र यो सिनेमा गजबको छ होइन। जुन हामीले अरू बाहिरी रूपमा आकलन गरेको भन्दा यो सिनेमा फरक छ र गजबको सिनेमा बनेको छ। अनि दर्शकलाई हेर्दै गर्दा पनि गजबको चिज पाउनुहुन्छ। म चाहिँ अपेक्षित छु किन भन्दा यो सिनेमा गजब चल्नेवाला छ भन्नेमा चाहिँ अपेक्षा छ मलाई चाहिँ पूर्ण रूपमा।
अब जस्तो कि लाज शरणममा विजय बराललाई दर्शकले कस्तो रूपमा हेर्न पाउँछन्, हल्का मोटामोटीमा
मोटामोटी भन्दाखेरि चाहिँ पूर्णबहादुरबाट रुवायो भन्ने विजय बरालले चाहिँ यसपालि हँसाउँछु भन्ने त्यो चाहिँ म रमाइलो गराउँछु, अपेक्षा राखिराख्दा हुन्छ।
पुरा अपेक्षा राखे।
किनकि धेरै रुवायो भन्ने गाली खाइयो नि त। यो पटक चाहिँ मेरो ड्युटी चाहिँ तपाईँहरूलाई हँसाउने छ, हँसाउँछु म। तपाईँले हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनुहोस्, त्यही हो, खुसी बनाउँछु जस्तो लाग्छ।
अब टिमसँग काम गर्दा कस्तो भयो अनुभव? सुटिङको क्रममा केही रमाइलोहरू कुराहरू?
रमाइलो भने अब मेरो त सुटिङ डोल्पा हो पुरै। डोल्पा त्यसै पनि भित्री डोल्पाको दूर गाउँमा भएको, त्यो हिसाबले चाहिँ टिमसँग नर्मली हिसाबमा गफ मात्र हुन्थ्यो। सिनेमामा चाहिँ अलिक नजिकबाट बुझ्ने चिन्ने मौका पाइयो, एकअर्काको कुराहरू थाहा पाइयो, उहाँहरूले जानेको कुरा मैले लिएँ, अनि त्यो सिक्ने मौका पाएँ मैले। किनकि कुनै नयाँ टिमसँग काम गरिरहँदाखेरि या उहाँहरूसँग काम गरिरहँदा चाहिँ मलाई चाहिँ के भयो भने नयाँ चिज सिक्ने मौका पाएँ। जे होस् रमाइलो अनुभव भयो। किन भन्दा हामी त्यो गाउँमा 10 दिन त लाइन पनि आएन, एकचोटि लाइन बिग्रेर लाइन पनि आएन, राति अँध्यारोमा सुत्थ्यौँ होइन, पानी परिरहेको हुन्थ्यो, चिसोमा तल खाना खान जान्थ्यौँ, चिसो भएर कहिलेकाहीँ रमाइलो गरिन्थ्यो। अब त्यो एक किसिमको रमाइलो छ त्यो बेलाको डोल्पाको रमाइलो, किन डोल्पा मेरो लागि चाहिँ नयाँ ठाउँ हो नि त, कहिले नगएको ठाउँ। अनि टिम पनि रमाइलो भएको हुनाले त्यो समय बितेको पत्तै भएन। म 12-15 दिन बसेँ, रमाइलो महसुस भयो मलाई चाहिँ।
अहिले जस्तो कि तपाईँको कुरालाई लिएर बाटोहरूमा के यो बाटोहरूमा पूर्णबहादुरको सारङ्गीको फिल्म आएपछि बाटोमा हिँड्दा तपाईँलाई मान्छेले नोटिस गरौँ भने त्यहाँको क्यारेक्टरको नाम भन्छ। अहिले तपाईँलाई बाटोमा हिँड्दाखेरि चाहिँ कतिको गाह्रो भइरहेछ, अडियन्सहरूले कतिको तपाईँलाई नोटिस गर्नुभएको हुन्छ?
यस्तो छ, अहिले चाहिँ प्रायः नोटिस गर्नुहुन्छ, अहिले चाहिँ नर्मल प्रायःलाई अहिले चाहिँ मेरो नाम कण्ठ भएछ, पूर्णबहादुर भनेर बिजय बराल भनेर पर्यायवाची जस्तो भएछ।
हजुर।
अगाडिको बिके या मङ्गल सिंहले गरेको जुन माया थियो क्यारेक्टरले, अहिले चाहिँ पूर्णबहादुरले चाहिँ बिजय बराल भनेर नि इस्टाब्लिस गराइदियो। किनकि मेरो नाम पनि त नामको ब्रान्डिङ गराइदियो पूर्णबहादुरले। पूर्ण पनि आफै पूर्ण भयो र पूर्णले विजयलाई पनि पूर्ण बनाइदियो यो पटक। त्यो भएर अब आजकल चाहिँ म मास्क बढी प्रयोग गर्छु, मास्क लगाउँछु, पहिले लाउँदैन थिएँ। किनकि मैले लाउनुको कारण के भन्दा बाटोमा कहिलेकाहीँ हिँडी पनि रहेको हुन्छु क्या, यत्तिकै पनि हिँडिदिरहेको हुन्छु। हिँड्दै गर्दा फेरि धेरै बाटोमा मैले फोटो खिच्न थालेँ या उहाँहरूले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ, फोटो त खिच्नुपर्छ। अनि फेरि हिँड्दै हिँड्दा बाटोबाट खिच्दा मजा पनि आएन नि त। अनि म आफ्नो किसिमले सर र त्यो मास्क लगाउँछु, धेरैले चिन्नुहुन्छ, अहिले आँखाले पनि चिनिदिनु भएको छ, ए म तपाईँलाई चिनिसकेँ, तपाईँले आँखा मास्क लगाए पनि भन्नुहुन्छ भनेपछि प्रायः मास्कले म अहिले 100 जनामा कम्तीमा 50 जनाले हेरिरहनुहुन्छ, थाहा पाइरहनु भएको जस्तो, या त्यो चर्चा सुन्नुभएको, या त्यो फिल्मको बारेमा महसुस भएको, त्यो भएर पनि होला अहिले राम्रै भइरहेछ।
पारिवारिक रूपमा चाहिँ तपाईँलाई होइन फिल्म सुपरहिट भएपछि परिवारमा श्रीमती तपाईँको बालबच्चाले चाहिँ तपाईँलाई सबैभन्दा पहिला के भन्नुभएको थियो फिल्म सुपरहिट भएपछि? पहिला सुरुमा हलमा जाँदाखेरि दुई तिनजना दर्शकहरू हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले होइन, हामी जाँदा पनि देखेको। त्यसपछि 81 फिल्मले चाहिँ हाइप लिएको होइन, यो अवस्थामा चाहिँ कस्तो भन्नुभयो, पारिवारिक रूपमा चाहिँ के भन्नुभएको थियो?
यस्तो हुन्छ, पारिवारिक रूपमा खुसी नै हो।
जहिले पनि मैले गरेको कर्मबाट फरक चिज गर्ने या राम्रो चिज गर्ने जहिले पनि मेरो पनि कामना हुन्छ र परिवारले पनि त्यही अपेक्षा गर्छ, तर परिवारले बताउँदैन, परिवारले खुसी धेरै व्यक्त गर्दैन।
श्रीमतीले तपाईँलाई सबैभन्दा पहिला के भन्नुभएको थियो फिल्म ब्लकबस्टर भएपछि केही?
यस्तो भयो होइन, तपाईँको काम तपाईँले राम्रो गरिहाल्नुहुन्छ, केही त हुन्छ, राम्रो हुन्छ भने उसले धेरै चाहिँ भनेन, किनकि परिवारले जहिले पनि हरेक चिजहरू माया होस् या इमोसन होस् होल्ड गरिदिरहेको हुन्छ क्या, सो गर्दैन क्या।
हजुर।
अरूले चाहिँ भनिदिन्छ नि त, व्यक्त गर्छ, ए तैँले राम्रो गरिस् यार, तेरो राम्रो भइरहेछ, तेरो बवाल भयो यार भन्ने हुन्छ। तर परिवारले चाहिँ सामान्य हिसाबले राम्रो भइरहेछ, अब थाहा पाएर गर्नु है, बोल्दा पनि राम्रो बुझेर बोल्नु, बोल्दा पनि राम्रो कुरा बोल्नु, यस्तो यस्तो कुराहरू सजेसनहरू परिवारबाट आउँछ। खुसी छन् सबजना, खुसी नै हुनुपर्ने कुरा हो।
अब जस्तो यो लाज शरणमको क्यारेक्टर गर्दाखेरि चाहिँ तपाईँ लाज शरणमा एउटा क्यारेक्टरमा हुनुहुन्छ, त्यो क्यारेक्टर त दर्शकले हल्का फुल्का पोस्टरबाट देखिसक्नु भयो होइन, त्यो क्यारेक्टरमा तपाईँले चाहिँ पान खाइरहनु भएको छ, त्यस्तो छ नि दर्शकबाट तपाईँलाई छुट्टै अपेक्षा राखिरहेको छ नि, यो बेलामा तपाईँ कतिको गाह्रो हुने रहेछ? अब तपाईँले पहिलो फिल्म ब्लकबस्टर बनाइदिइसक्नु भयो, दिइसक्नु भयो दर्शकलाई, अब सेकेन्ड फिल्म आउँदै गर्दाखेरि चाहिँ कतिको कठिनाइ हुने रहेछ, मैले केही गल्ती गर्छु कि काम गर्दाखेरि भन्ने चाहिँ त्यो कतिको कठिनाइ भयो तपाईँलाई, के कतिको महसुस भयो?
यस्तो छ, कठिनाइ त लगभग त्यति धेरै नहोला, किनभने गर्ने क्यारेक्टर हो, अनि कहिलेकाहीँ अब मुख्य चरित्र मुख्य हुन्छ, कहिलेकाहीँ सहायक होला, तर सिनेमाको लागि जुनसुकै चरित्र पनि मुख्य नै हुन्छ।
हजुर।
त्यो हिसाबले मैले गरेको चरित्रले गर्न नसकेको अवस्थामा चाहिँ मलाई गाह्रो होला, तर चरित्रको जुन चरित्रले मलाई दिएको गर्नुपर्ने एउटा मापदण्ड हुन्छ, त्यो चरित्रको मापदण्ड या भित्रमा बसेर मैले काम गर्न सक्छु भन्ने लाग्छ जहिले पनि। त्यो हिसाबले अब अपेक्षा त एउटा ठुलो लिड रोलमा आओस्, यसले गरोस् भन्ने चाहना गर्नुहुन्छ भने अब यो चाहिँ मैले गरिरहेका सिनेमा हो, अगाडि नै गरिसकेका सिनेमाहरू हुन्, अब आउने सिनेमा पनि त्यस्तै पनि हुन सक्छन्। किन भन्दा सिनेमामा चरित्र हेरेर या सिनेमाभित्र त्यसले कति असर गर्छ भन्ने कुरा पनि प्रधान हुन्छ। त्यो भएर चाहिँ उहाँहरूले अपेक्षा गरेको कुराहरू पूर्ण हुन्छ, त्यस्तो नराम्रो हुँदैन। कुनै कुनै सिनेमा पहिले नै गरेका सिनेमाहरू अब आउन बाँकी छन्, ती सिनेमाबाट चाहिँ उहाँहरूलाई दुःख लाग्ला किन यस्तो गर्यो भन्ने, किन त्यो अगाडि नै गरिसकेका कुराहरू। तर अब लाज शरणमा त्यो छैन, लाज शरणमा मेरो गजबको क्यारेक्टर छ, त्यस्तो उहाँहरूले अपेक्षा गरे जस्तै पाउनुहुन्छ, भेट्नुहुन्छ।
अब जस्तो कि साइड रोल र लिड रोल गर्दाखेरि के फरक पाउनुभयो तपाईँले?
यस्तो हुन्छ, साइड हुँदा चाहिँ सहजता हुन्छ बढी, कम्फर्ट हुन्छ बढी।
हजुर।
कस्तो कम्फर्ट भने जे गर्दा पनि सहजतामा जान पाइन्छ, सजिलो हुन्छ काम गर्दै गर्दा। मुख्य चरित्र हुँदै गर्दा चाहिँ सिनेमाको लोड आफूसँग हुन्छ, अरू चरित्रलाई पनि हेर्दै अनि आफूले पनि त्यसमा सरलतामा काम गर्नुपर्छ, सहजतामा काम गर्नुपर्छ, त्यो चाहिँ एउटा हो। नभए चाहिँ सबैभन्दा सहज चाहिँ सहायकका भूमिका निर्वाह गर्दा बडै सहज हुन्छ, त्यसले त्यो गर्दा चाहिँ कम्फर्ट हुन्छ क्या, आफूलाई तनावै हुँदैन, किनकि भार बोक्नुपर्ने हुँदैन, आफ्नो चरित्रको मात्र भार बोक्नुपर्ने हुन्छ। त्यो हिसाबले
अब जस्तो तपाईँले फिल्मको स्क्रिप्टहरू तपाईँसँग आउँदाखेरि सबैभन्दा पहिला स्क्रिप्टमा कथा त हेर्नुहुन्छ, कथाभन्दा पनि स्क्रिप्टमा तपाईँले सबभन्दा पहिला के कुरामा चाहिँ धेरै ध्यान जान्छ तपाईँको?
यसो हुन्छ। स्क्रिप्ट कथामा पहिले ध्यान दिन्छ, त्यसपछि कथा हेर्ने त भइहाल्यो, त्यसमा पात्रमा आफ्नो पात्रमा के छ भन्ने नै हेरिन्छ सुरुमा चाहिँ। मेरो पात्र चाहिँ सिनेमामा कति असर गर्छ, सिनेमामा यसले उतार चढाव कसरी ल्याउँछ, यो सिनेमाको असर कतिको पुर्याउँछ यो पात्रले भन्ने हेरिन्छ। अनि पात्र पढ्दै जाँदा यो पात्र मैले गर्दा ठिकै हो कि या नगर्दा पनि फरक पर्दैन भन्ने पनि हेरिन्छ। अनि यो पात्र गरिरहँदा चाहिँ मैले ड्रास्टिक केही कुरा चेन्ज गर्न पाउँछु कि या फरक चिज दिन पाउँछु कि भन्ने पनि हेरिन्छ। दुई चारवटा कुरा हेरिन्छ, अनि त्यसको आधारमा चाहिँ तय गरिन्छ कि गर्ने कि नगर्ने।
अब जस्तो लाज शरणमको डबिङ कस्तो भइरहेको छ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
रमाइलो भइरहेछ, डबिङ भइरहेछ, अब पार्ट पार्टमा डबिङ भइरहेछ। इन्टरभल अगाडिको पार्ट अस्ति भर्खर गरियो, अब इन्टरभल पछाडिको पार्ट अहिले हामी गर्दैछौँ। पार्ट गर्दै गर्दा डिरेक्टर साहब हाम्रो कुमार सर हुनुहुन्छ, उहाँ एकदम खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। किन भन्दा सबैभन्दा पहिले त मैले रिझाउनु पर्ने भने डिरेक्टर हो, डिरेक्टर खुसी हुनुहुन्छ भने मैले गरेको कामप्रति मलाई पनि त्यसैमा खुसी लाग्छ, किन डिरेक्टर एक्टर हो अनि डिरेक्टर मिडियम हो सिनेमा भनेको, अनि दर्शकलाई पनि उहाँहरूको भिजन अनुसार जाने हो। अनि त्यो पात्र हेरिरहँदा अनि गरिरहँदा पनि मलाई चाहिँ के महसुस भइरहेछ, पात्रले केही किसिमको रमाइलो कुरा गराइरहेछ, गर्दा पनि मलाई इन्जोय गरिरहेको छु, यो कुरालाई मजा आइरहेछ, किनकि मेरो यो पूर्ण पछाडिको सिनेमा हो नि त, अनि एक्साइटेडै छु, रमाइलो लागिरहेछ।
अब जस्तो कि तपाईँले हरेक पात्रमा दर्शकहरूले फरक फरक रूपमा पाउनुभएको हुन्छ कि यो चरित्रहरू निभाउन कतिको गाह्रो हुन्छ?
सबैभन्दा च्यालेन्ज भनेको चरित्र निभाउनु हो, चरित्रको इमोसनमा बाँच्नु हो, अनि त्यही नै हो हाम्रो काम, कामै त्यही भएको हुनाले प्र्याक्टिसै त्यही हुन्छ। अनि प्र्याक्टिस गरिरहँदा चाहिँ कहिलेकाहीँ गाह्रो पनि पर्छ, कहिलेकाहीँ सहज पनि हुन्छ र कहिलेकाहीँ मजा पनि आउँछ होइन। यो सबै भोग्नैको लागि गरेको काम हो होइन। त्यही भएर देखिँदा सरल देखिए पनि निभाउन चाहिँ गाह्रो चिज हो। निभाएर जुन कुरा प्रस्तुत हुन्छ र देखिन्छ अनि मार्केटले मन पराउनुहुन्छ, झन् मजाको कुरा हो। त्यही सफलता खुसीको लागि त हामी गरिरहेको हो। सधैँ ठ्याक्कै मिल्छ या मेल खान्छ, सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन। गाह्रो त गाह्रै हो नि, काम त हरेक चिजको काम गाह्रै हो, क्यारेक्टर बनाउनु पनि गाह्रो हो, चरित्र निभाउनु पनि गाह्रो हो, तर मजा त्यसमै छ, किन गरेको त्यही हो, मजाको लागि हो नि त।
अब अन्तिममा धेरै समय नलिकौँ, हामी डबिङमा छौँ, यति बेला डबिङ भइरहेको छ, एकदमै व्यस्तता पनि हुनुहुन्छ। अनि अब तपाईँले अन्तिममा के भन्नुभन्दा पुणेको क्यारेक्टरमा चाहिँ लाज शरणम् फिल्म हेर्न आउनलाई दर्शकलाई चाहिँ आग्रह गर्नु।
पुणेको डायलगमा त कसरी मिल्ला त? पुणेले के भन्छ, बा यसो गर न, पुणेले बा छोरा र बाबु कन्भर्सेसन गर्नु सबभन्दा सजिलो।
हजुर,
बा है, अनि त्यो लाज शरणम् फिल्म कहिले चल्छ? ए लाज शरणम् त महाशिवरात्रिको दिन चल्छ नि, फागुन 14 गते। बा होइ, मलाई फिल्म हेर्न लान्छौ? लगिहाल्छु नि, तँलाई त्यो फिल्म हेर्न लान्छु नि ल।
अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त यही हो, यति धेरै माया गरिदिइरहनु भएको छ। सबैभन्दा मेन कुरा चाहिँ माया नै हो। मायाले खुसी पैदा गर्छ, खुसीले नयाँ चिज बनाउने काम गर्छ, इनर्जी दिन्छ। हाम्रो काम भनेको तपाईँहरूसँगै पुग्ने हो, तपाईँहरूबाटै हामीलाई इनर्जी प्राप्त हुन्छ। माया दिइरहनुहोस्, गल्ती भयो भने गाली पनि गरिदिनुहोस् मलाई, यो गर पनि भनिदिनुहोस्, म आफ्नो काम गर्ने कोसिस गरिरहन्छु। तपाईँहरूको माया साथ मलाई चाहिन्छ। Thank you so much. Cinema हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिइरहनुहोस्।
हस्, हजुरलाई शुभकामना अनेदर ब्लकबस्टरको लागि।
Thank you so much, thank you so much.